म आज यहाँहरूलाई केतु ग्रहले प्रदान गर्ने विभिन्न किसिमका फलहरूमध्ये पाँचवटा रहस्यतर्फ यहाँहरूको ध्यानाकर्षण गर्न गइरहेको छु। त्यसमध्ये पहिलो रहस्य हो, कुनै पनि जातकको जन्म लग्न कुण्डलीको छैटौं स्थानमा केतु ग्रह विराजित भएको रहेछ भने त्यस्तो जातकलाई सिंह भएको पशु हानिकारक हुन्छ। त्यसै कारण त्यस्तो जातकले सिंह भएको कुनै पनि प्रकारको पशु पालन गर्नु हुँदैन। यदि त्यस्तो व्यक्तिले सिंह भएको कुनै पशु पालन गर्छ या आफ्नो स्वामित्वमा लिन्छ भने त्यस्तो जनावरले आफ्नो सिंहद्वारा भविष्यमा उसलाई यसरी प्रहार गर्नेछ कि त्यो व्यक्ति मरणासन्न हुने अवस्थामा पुग्न सक्दछ, अथवा त्यो बढ्दै गएको सिंहले शस्त्रद्वारा प्रहार गरेको फल जस्तो त्यो व्यक्तिलाई निकै ठुलो चोटिल या घाइते स्थितिमा पुर्याउन सक्नेछ। दोस्रो रहस्य हो, कुनै पनि जातकको जन्म लग्न कुण्डलीमा केतु ग्रहसित चन्द्रमा अथवा केतु ग्रहसित सूर्य विराजमान भएर ग्रहण योग बनाएको अवस्था विद्यमान रहेछ भने त्यस्तो जातकले नाङ्गो आँखाले सूर्य अथवा चन्द्रमालाई हेर्नु हुँदैन। जीवनको कुनै पनि क्षणमा यस्तो जातकले सूर्य या चन्द्रमालाई हेर्नु परेमा चस्मा जस्तो कुनै चिज लगाएर हेर्नु उपयुक्त हुन्छ। र त्यसका अतिरिक्त के हुन्छ भने जब सूर्य ग्रहण अथवा चन्द्र ग्रहणको अवस्था विद्यमान हुन आउँछ, त्यस्तो सूर्य या चन्द्र ग्रहणको कुनै पनि अवस्था, कुनै पनि क्षण यस्तो जातकलाई हानिकारक हुन्छ। उसले जीवनभर सूर्य ग्रहण या चन्द्र ग्रहण नहेरेको नै राम्रो हुन्छ। तेस्रो रहस्य हो, कुनै पनि जातकको जन्म लग्न कुण्डलीमा केतु ग्रह आठौं राशि अर्थात् वृश्चिकमा अथवा नौं राशि अथवा धनुमा विराजित भएको अवस्था रहेछ भने यस्तो जातकले सुगा, तोता, मैना यस्तो चिजहरू पाल्नु हुँदैन। पालेको खण्डमा त्यो पालिएकै कारणले गर्दाखेरि उसको धन यसरी सिद्धिन्छ कि मानव चट्टानमा सुकाइएको बिस्कुनलाई एक हुल चराहरू आएर एकैछिनमा ट्याप्ल्याक टुप्लो खाएर जसरी त्यो चट्टानलाई खाली बनाएर रित्तो बनाइदिन्छन्, त्यो व्यक्तिको अगाध सम्पत्ति पनि नाश हुँदै जान्छ। यसकारण जन्म लग्न कुण्डलीमा वृश्चिक वा धनु राशिमा केतु विराजित रहेको जातकले कहिले पनि सुगा, मैना, तोता पाल्नु हुँदैन। चौथो रहस्य हो, कसैको पनि जन्म लग्न कुण्डलीको प्रथम भावमा केतु ग्रह विराजित रहेछ भने राशि जेसुकै होस् योसित मतलब भएन, प्रथम भावमा केतु ग्रह विराजित भएको रहेछ भने यस्तो जातकले कुनै सुनसान स्थानमा, मध्यरातमा, नचिनेको ठाउँमा, नचिनेका मानिसहरूको ठाउँमा कसैको हार गुहार, बचाऊ बचाऊ मलाई मद्दत गर भनेर कसैले यसरी गुहार माग्दा, सहयोग माग्दा एक्कासी कुदेर गएर त्यहाँ त्यो व्यक्तिलाई सघाउ गर्नेतर्फ यस्तो परोपकारमा उद्धत हुनु हुँदैन। मैले यस्तो परोपकारपूर्ण कार्य नगर्नु भनेर भन्न खोजेको होइन, यस्तो कुरो भन्न मिल्दैन। तर म के भन्न चाहन्छु भने जन्म लग्न कुण्डलीको प्रथम भावमा केतु ग्रह विराजित भएको अवस्था रहेछ भने त्यस्तो व्यक्तिले परोपकार गर्नु पर्दा एक्कासी आफू एक्लै सुनसान स्थानमा अथवा नचिनेको स्थानमा अथवा नचिनेका मानिसहरूको माझमा गएर एक्कासी सहयोगको भावनाले उद्धत हुनु हुँदैन। यस्तो बेला कुनै साथी अथवा कुनै अर्को एउटा विटनेस केही लिएर गएर अनि आफूले त्यहाँ परिस्थितिलाई बुझेर अनि सहयोग गर्नेतर्फ जानुपर्दछ। तर एक्कासी एकदम फर्स्ट मेन भएर सुनसानमा अथवा चाहिँ त्यस्तो ठाउँमा गएर सहयोग गर्न गयो भने त्यस्तो व्यक्ति हार गुहार गर्ने व्यक्तिद्वारा नै त्यो जातक के भने उल्टै फसाइन सक्ने अथवा प्रताडित बनाइन सक्ने अथवा उसलाई चिटिङ हुन सक्ने अवस्था विद्यमान हुन सक्दछ। र पाँचौं कुरा, कसैको पनि जन्म लग्न कुण्डलीमा केतु ग्रह कुनै पनि भावमा वृश्चिक वा धनु राशिमा विराजित रहन्छ भने यस्तो व्यक्तिले केही कुराहरू कहिले पनि दान गर्नु हुँदैन। जस्तै कालो कपडा, निलो कपडा, रङ्गी चङ्गी कपडा, धेरै किसिमका रङहरू बनेका कपडा, उलन कपडा, इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्सको सामान, काठद्वारा बनेका सामान, खेलौना, गहत, दाल, मरिच, खोर्सानी यस्ता चिजहरू दान गर्नु हुँदैन। त धनु वा वृश्चिक राशिमा केतु विराजित रहेको जातकले यी चिजहरूलाई दान गरेमा केतु ग्रह अनावश्यक रूपमा बढी हौसिन गई त्यस्तो व्यक्तिलाई नकारात्मक फल नै प्रदान गर्नेछ।